गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो धुर्मुस-सुन्तली फाउन्डेसनद्वारा निर्माण हुँदै गरेको रङ्गशालामा के हुँदैछ त रातिको समयमा?
सोध्नु न के गरेर यो भने।
यो भिडियोलाई सुरुमा एकचोटि हेर्नुहोस् त, चितवनमा मध्यरातमा के हुँदैछ यही कुरा देखाउन काठमाडौँदेखि म चितवन आएको छु। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूले अनिवार्य हेर्नै पर्ने र लाइक गर्नै पर्ने भिडियो हो आजको यो भिडियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो नेपालकै शान र अत्यन्तै ठुलो पहिचानको साथमा चितवनमा बन्दै गरेको रङ्गशालामा हेर्नुहोस् त अहिले 70-80 जनाले के गर्दै हुनुहुन्छ। आजको यो भिडियो पुरा हेरिदिनु होला।
अनि ग्रेडर मेसिन चलेको छ, मेसिनै मेसिन चलेको छ, किनभने यो सबै अब त्यो इक्विपमेन्ट नचलाइकन चाहिँ यो सम्भव छैन।
लाइटले धोका। आजको यो भिडियो पुरा हेर्न नछुटाउनु होला र संसारभर पुगोस् यो भिडियो। सबैले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला, किनकि यो राष्ट्रिय गौरवको विषय छ। हाम्रो देशमा यो सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। केही समय अगाडि यहीँबाट हामीले केही भिडियोहरू सार्वजनिक गरेको थियौँ। त्यस पछाडि मलाई धेरै नेपालीले मलाई पनि सोध्नु भएको थियो, भाइ त्यो धुर्मुस-सुन्तली फाउन्डेसनले निर्माण गर्ने रङ्गशाला बन्ला कि नबन्ला त? धेरैको चासोको विषय थियो। आज यो भिडियो हेरेपछि तपाईँलाई पुरा पक्का पक्की बन्छ र सबैको सपोर्टको पनि जरुरी छ भन्ने थाहा हुनसक्छ। सुरुवात गर्छु म भिडियो दादाबाट। नमस्कार दादा।
नमस्ते।
तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई मैले चितवनबाट यो भिडियो सार्वजनिक गर्दैछु। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जो चितवनमा बन्दै गरेको रङ्गशालामा रातिको समयमा के हुँदैछ त, यो विषयमा यो भिडियोमा प्रस्तुत गर्दैछु। मसँग छेउमा हुनुहुन्छ यही काम सम्बन्धी विज्ञ नै हुनुहुन्छ, उहाँलाई अलिकति स्वागत गरेर यहाँहरूसँग यो कुरा गर्छु। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुरले क्यामेरातिरै हेरिदिनु है त।
हजुर हस्।
यो के भइरहेछ रातिको समयमा यहाँले भनिदिनु पर्यो।
यो चाहिँ अहिले हाम्रो मोडको स्ट्रक्चरको लागि चाहिँ पिसिसीको काम हुँदैछ।
हजुर हजुर हजुर
हजुरले देख्न सक्नुहुन्छ यहाँ अब स्टोन सोलिङको काम खतम भइसकेको छ।
हजुर।
अब त्यसपछि चाहिँ हाम्रो अहिले पिसिसी ढलानको काम हुँदैछ।
जस्तै यो चाहिँ जुन क्रिकेट ग्राउन्डको वरिपरि हुने भाग हो,
हजुर, यो स्ट्रक्चर चाहिँ हाम्रो क्रिकेट स्टेडियमको वरिपरि, ग्राउन्डको वरिपरि हुन्छ हाम्रो यो चाहिँ।
यसमा चाहिँ कति फिट तलबाट यो ढलाइ भइरहेछ?
हामीले चाहिँ यो अहिले चाहिँ एक्जिस्टिङ ग्राउन्ड लेभलबाट चाहिँ तपाईँको 3 मिटर तल खाल्टो खनेका छौँ।
हजुर
अनि त्यसपछि चाहिँ हामीले 9 इन्चीको चाहिँ स्टोन सोलिङ गरेका छौँ।
हजुर।
एन्ड आफ्टर that हामीले 4 इन्चीको चाहिँ पिसिसीको काम हामीले गर्दैछौँ।
आज यो पहिलो दिन हो,
पहिलो दिन हो हजुरको यो ढलान।
नमस्ते।
मौसम चिसो चिसो हुँदै गएको छ है।
हो,
तात्तातो खबर चितवनमा आएको छ। रातिको समयमा यो के काम भइरहेछ भनिदिनु पर्यो है।
रातिको समयमा चाहिँ विशेष गरी अहिले डिपिआर तयार भएपछि हामीले सुरु चरणमा चाहिँ ग्राउन्ड निर्माण गर्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र त्यही ग्राउन्ड निर्माण अन्तर्गतको यो मोटको काम, यो ड्रेनको काम भइरहेको छ।
हजुर हजुर
अहिले पानी बगेर चाहिँ स्ट्रक्चरबाट आएको पानी र यता ग्राउन्डबाट आएको पानी चाहिँ हामीले त्यसको लागि चाहिँ यहाँ यो मोटको काम गरिरहेका छौँ।
हजुर हजुर
टेक्निकल हिसाबमा मोट भन्छ, भन्दो रहेछ, म पनि बुझ्दैछु होइन।
हजुर हजुर। अलिक बिस्तारै हिँडौँ ल।
हजुर हजुर, त्यसको काम गरिरहेको छौँ।
ट्याक।
अहिले यहाँ पिसिसी ढलान भइरहेको छ। यो माथि चाहिँ अब पछि डन्डी बाँधेर चाहिँ दुईतिरबाट वाल आरसिसी ढलान गर्नुपर्ने हुन्छ। यो
जस्तै यो रङ्गशालाको वरिपरि भएको भाग हो, यो चौरको वरिपरि।
हो हो हो, चौरको वरिपरि यो ग्राउन्डभित्र हो।
हजुर।
योबाट उता चाहिँ प्याराफिट बस्ने हो, स्ट्रक्चर उता बाहिरबाट प्याराफिट उठ्ने हो, स्ट्रक्चर उठ्ने हो।
ए योभन्दा उतापट्टि चाहिँ
यो चाहिँ भित्र, योदेखि यता चाहिँ भित्र ग्राउन्ड भयो।
भनेपछि हामी अहिले ठ्याक्कै रङ्गशालाको एरियामा छौँ भनौँ, के भन्छ यो ग्राउन्डको एरियामा, यहाँदेखि यता ग्राउन्ड है।
ग्राउन्डमा छ। अब ग्राउन्डभित्र प्रवेश गरेका छौँ हामी। अघि चाहिँ हामी स्ट्रक्चरतिरबाट सुरु गऱ्यौँ, अब बल्ल ग्राउन्डतिर प्रवेश गऱ्यौँ हामी।
ए ल ठिक छ, ग्राउन्डभित्रै छिरौँ दादा है।
हजुर,
आजबाट काम सुरु भयो हो यहाँनिर?
ग्राउन्डको काम त अब 5-6 दिनै भइसक्यो होइन।
हजुर
यो यसलाई फिलिङ गर्ने, यो त एकदम डाउन थियो नि त, यो डाउन थियो, यसलाई चाहिँ माटो ल्याएर हामीले यहाँ फिलिङ गरिरहेको छौँ।
हजुर
यो सबै काँसघारी थियो।
हजुर
यो अवधि, जुन अवधिमा हामीले के काम गऱ्यौँ भने हामीले चाहिँ प्रारम्भिक चरणका संरचनाहरू निर्माण गर्ने, कम्पाउन्डिङ गर्ने, अनि यो कामदार बस्ने आवासहरू निर्माण गर्ने, यी कामहरू हामी गरेर अगाडि बढेका थियौँ।
हजुर।
अहिले अब डिपिआर आएपछि चाहिँ यहाँको यो काँसघारी अब कुन ठाउँमा चाहिँ संरचना बन्छ, कुन ठाउँमा चाहिँ ग्राउन्ड हुन्छ भन्ने टोटल मास्टर प्लान र त्यसको डिजाइन आइसकेपछि चाहिँ अनि यो ठाउँमा चाहिँ ग्राउन्ड बन्ने यो चाहिँ भएको कारणले यो ग्राउन्डलाई अहिले फिलिङ गरिरहेको छौँ हामीले। यसको काम भइरहेको थियो। आजबाट चाहिँ यसको चाहिँ मोटको चाहिँ पिसिसी ढलानको काम भइरहेछ।
आज सुरु दिन हो यो।
हजुर हजुर हजुर,
कतिको खुसी लागेको छ? कति दर्शकहरू चाहिँ यो अन्यलमा हुनुहुन्थ्यो, तपाईँको अघिल्लो कामहरू सबै सक्सेस भयो, यो चाहिँ होला कि नहोला बिचमा पर्खाल लडेका कुराहरू आए है, त्यस पछाडि चाहिँ झन् केही दर्शकहरूमा चाहिँ त्रास भयो, त्यति राम्रो काम गर्ने धुर्मुस-सुन्तली फाउन्डेसनको काम कतै नबन्ला कि भन्ने पनि थियो।
हो हो,
तर यहाँ आउँदा आज मलाई धेरै खुसी लाग्यो।
हजुर
तपाईँ आफै खटेको देख्दा त झन् अत्यन्तै अत्यन्तै धेरै खुसी लाग्यो।
हजुर
एकदमै खुसी छु म तपाईँको यो कामदेखि। सबै नेपाली त यसमा त तपाईँको तारिफै छैन, छिमेकी पनि परिरहेछ पूर्वको है, घर पनि यता ओर्तेर पर्तेर है।
हजुर हजुर। हो।
के भन्न चाहनुहुन्छ?
म सबैलाई धन्यवाद दिन चाहन्छु। यो यहाँहरूको आशीर्वादको कारणले, यहाँहरूले यदि सद्भाव व्यक्त नगरिदिनु भएको भए, विश्वास नगरिदिनु भएको भए यत्रो ठुलो परियोजना हामीले अगाडि बढाउनलाई धेरै गाह्रो हुन्थ्यो।
हजुर,
र हामी कुनै पनि पल, कुनै पनि समय बर्बाद नगरिकन आफै खट्नुपर्छ अनि मात्रै देश बन्छ भन्ने हिसाबमा हिजोको दिनदेखि जब मैले सामाजिक काम अगाडि बढाएँ, सामाजिक अभियन्ताको हिसाबमा अगाडि बढेँ, त्यही दिनदेखि त्यो बखतदेखि नै हामी आफै खट्छौँ, म आफै खट्छु। र विशेष गरी यो निर्माणको चिजमा चाहिँ म जब सुरु हुन्छ, सुरु हुन भएदेखि नै म कुनै पनि समय चाहिँ छोड्दिनँ, म आफै उपस्थित भएर चाहिँ यो काम गराउने गरेको छु। त्यसले गर्दाखेरि कुनै पनि चिजबाट पनि विचलित नभइकन, कुनै पनि घटनाबाट पनि विचलित नभइकन हामी अगाडि बढेका छौँ। किनभने सङ्कल्प गरिसकेपछि पुरा गर्नुपर्छ, होइन?
गोर्खालीले आँटो भने होइन।
आँट गरेपछि पुरा गर्नुपर्छ, आँट्ने नै हो यो। नितान्त हाम्रो आँट मात्रै हो, यहाँ केही पनि होइन। मैले यो मेरो आफ्नो प्रपर्टी बनाइरहेको छैन, मेरो आफ्नो सम्पत्ति बनाइरहेको छैन, एउटा राष्ट्रको सम्पत्ति र सम्पूर्ण सन्ततिका लागि चाहिँ उज्जवल भविष्यका लागि हामीले काम गरेका छौँ। म बिहान 6 बजीदेखि राति 10 बजीसम्म यसरी नै खटिरहेको हुन्छु, फिल्डमै खटिरहेको हुन्छु, ग्राउन्डमै खटिरहेको हुन्छु।
म एकचोटि तपाईँलाई एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो। जस्तै बस्तीहरू बनाउनु भयो, भुइँचालो पछिको विभिन्न अवस्थालाई लिएर विभिन्न ठाउँहरूमा धेरै काम गर्नुभयो, रङ्गशाला बनाउनुपर्छ भन्ने पहिलो सोच चाहिँ तपाईँलाई कुन दिन आयो दादा? यस्तो खालको बनाउनुपर्छ, किनभने यो त यति ठुलो भारी हो नि, एकजनाले बोक्न सक्दैन, यहाँ त सबै नेपालीले यो दाम्लो बोक्नै पर्छ, यो नाम्लो बोक्नै पर्छ है।
हो हो।
यसमा तपाईँको यो सोच चाहिँ कसरी आयो, सुरुमा कहाँबाट आयो?
जब नेपालले चाहिँ एक दिवसीय मान्यता प्राप्त गर्यो, त्यो खुसियाली सबै हामी देशवासीले मनायौँ पनि, सबैजना हामी खुसी पनि भयौँ।
हजुर हजुर
अनि विदेशबाट चाहिँ खेलाडीहरू नेपाल आइरहँदाखेरि, शुभचिन्तकहरू चाहिँ welcome गर्न एयरपोर्टमा पुगिरहँदाखेरि, होइन, सम्पूर्ण पत्र पत्रिकादेखि लिएर विभिन्न मिडियाहरूमा चाहिँ फ्रन्ट पेज न्युज छापिरहँदाखेरि, एउटा ऐतिहासिक सफलता भनिरहँदाखेरि, तिनै खेलाडीले विश्वभरि चाहिँ नेपालको शिर उच्च बनाउने काम गरिरहँदा आफ्नै सन्तान जसले चाहिँ वीर गोर्खालीको पहिचान साथसाथै चाहिँ हामी क्रिकेटको मा पनि अब्बल छौँ है भनेर प्रमाणित गरिरहँदाखेरि हामी कहाँमा चाहिँ खेलसँग सम्बन्धित संरचनाहरू अन्तर्राष्ट्रिय लेभलको नभइरहँदाखेरि, खेलकुद मैदानहरू नभइरहँदा, अन्तर्राष्ट्रिय लेभलको नभइरहँदा पनि त्यो सफलता हासिल गऱ्यौँ भनेदेखि हामीले किन चाहिँ त्यसलाई प्राथमिकतामा नराख्ने त?
हजुर हजुर
मैले अब चार चारवटा बस्ती बनाउँदाखेरि कन्स्ट्रक्सन सम्बन्धीको एउटा केही ज्ञान हासिल गरेँ, केही अनुभव हासिल गरेँ, सम्भव देखेँ मैले, होइन।
हजुर
अब म मेरो त्यो अनुभव अपुरै होला, त्यति मात्रै नरहेको होला, मतलब यसका लागि चाहिँ त्योभन्दा धेरै सोच्नुपर्ने थियो होला। तर विषय विज्ञहरू जोडेर योसँग चाहिँ के अरे ज्ञान हासिल गर्नुभएका चाहिँ महानुभावहरू जोड्न सक्यो भने त यो त सम्भव छ नि भन्ने हिसाबमा आँट गरेको
हजुर। आज यहाँ कतिजना हुनुहुन्छ यही विषयमा जाउँ ल। रातिको समय काम भएको छ, दिउँसो पनि तपाईँ आउँदा ट्र्याक्टर चलाएर मजाले यहाँ डोजर सोजर चलाएर बस्नुभएको थियो, आफै खटिनुहुन्छ है, यो त सबै दर्शकहरूलाई थाहा छ। अहिले करिब यहाँ 60-70 जना हुनुहुन्छ होला है।
हो।
कहाँ कहाँबाट मगाउनु भएको छ, जुन सहयोग गर्न आउनुभएको हो कि तपाईँले ज्याला धेरै हो कि यो के छ यहाँनिर?
अहिले यहाँ चाहिँ अब केही स्थानीय महानुभावहरू हुनुहुन्छ, अब धेरै चाहिँ अब के अरे बाँके र बर्दियाबाट आउनुभएको छ।
हजुर हजुर
यो फेरि अलि स्किल मेन पावर नै प्रयोग गर्नुपर्ने भएकोले जोसँग चाहिँ दक्षता छ उहाँहरूलाई नै हामीले प्रयोग गर्ने हो।
हजुर हजुर
किनभने अन्तर्राष्ट्रिय संरचना बनिरहेको छ, मापदण्डभित्र बनाउनु पर्ने भएको कारणले अब यहाँ आफै इन्जिनियर साहबहरू लगायत चाहिँ खटिरहनु भएको छ र त्यसले गर्दाखेरि अहिले जति पनि देख्नु भएको छ सबै स्किल मेन पावर हो, सबै हामीले ज्यालामा गरेका छौँ र अरूले तिर्ने ज्यालाभन्दा हाम्रोमा केही चाहिँ कम छ, किनभने यो एउटा चाहिँ सामाजिक मोडालिटीको भएको कारणले, एउटा देशको प्रतिष्ठाको परियोजना भएको कारणले अलिकति कन्सिडर चाहिँ गर्नुभएको छ।
हजुर हजुर। सबै कुरा जुर्यो भने है, जुर्दै जाँदैछ, जुर्यो भने कति वर्ष लाग्ला यो बन्नको लागि?
सबै जुरो भनेदेखि चाहिँ मेरो विचारमा 18 देखि 20 महिनाको बिचमा चाहिँ यो तयार हुन्छ।
हामी 18देखि जस्तै 2 महिना अगाडि आउँदाखेरि चाहिँ यहाँ म पनि काँसै काँस देखेको थिएँ, 2 महिना पछाडि आज यहाँ आउँदाखेरि झनै चौर जस्तो देखियो है, किनभने यहाँले
हो हो यो तर यो ग्राउन्ड चाहिँ त्यत्रो समय लाग्दैन। यो ग्राउन्ड चाहिँ हामी एक महिना एक डेढ महिनाभित्रमा चाहिँ यो ग्राउन्ड हामी दुबो रोप्नेदेखि बाहेक चाहिँ अरू सबै हामी सम्पन्न गरिसक्छौँ।
भनेपछि
त्यसले चाहिँ जस्तो ग्राउन्ड चाहिँ इन्टरनेसनल लेभलको ग्राउन्ड चाहिँ दुबो छाप्ने कामदेखि बाहेकको चाहिँ अरू सबै पुरा गर्ने भन्ने हिसाबमा हामी लागेका छौँ। यो समय चाहिँ मलाई लाग्छ 1.5देखि 2 महिनाभित्रमा।
भनेपछि अब रातारात काम हुन्छ है।
अब मलाई चाहिँ मेरो इच्छा शक्ति चाहिँ 1 महिनामा सक्ने भन्ने छ होइन। अब कति टेक्निकल चिजहरू हुन्छ, अब यो प्राविधिकको सल्लाह अनुसार गर्नुपर्ने भएको कारणले ग्राउन्डको त एउटा लेभल तयार भइसकेको छ।
हजुर
अब अहिले राति भएको कारणले सबै दृश्यमा हामीले देख्न सकेका छैनौँ।
हजुर,
तर अब बाँकी स्ट्रक्चरको कुरा चाहिँ समग्र होल प्रोजेक्ट चाहिँ हामी त्यति अघि मैले भने नि 18देखि 20 महिना, 2 वर्षै लाग्दैन। यसको मतलब चाहिँ यति समयमा चाहिँ हामी यो ठडाउन सक्छौँ
हाम्रो राष्ट्रका खेलाडीहरू यहाँ पस्न सक्नुहुन्छ त्यो बेलामा है।
मजाले मजाले मजाले। तर स्रोत व्यवस्थापन भएको खण्डमा
यहाँनिर तपाईँलाई जस्तै अब आर्थिक सपोर्ट, यहाँ सहयोग सङ्कलन त एकदमै आवश्यकता छ है।
हजुर हजुर
हरेक पाइलामा यहाँ पैसा खर्च हुन्छ है। यहाँ हरेक यहाँ कतिलाई अब दिनु परेको छ, अब गोजीबाट हालेर यति ठुलो प्रोजेक्ट सम्भवै छैन होइन।
यहाँ मेसिनहरू नै तपाईँको जेसिबी नै 4-5वटा चलिरहेको छ, स्क्याभेटर चलेको छ, टिपरहरू 3-4वटा चलेको छ, ट्र्याक्टरहरू चलेको छ, अनि ग्रेडर मेसिन चलेको छ, मेसिनै मेसिन चलेको छ।
हजुर,
किनभने यो सबै अब त्यो इक्विपमेन्ट नचलाइकन चाहिँ यो सम्भव छैन।
लाइटले ढलाइको काम चाहिँ रातारात भएको छ। यसमा हामीले तात्तातो अपडेट यहाँहरूलाई दिएको छौँ तात्तातो खबर मार्फत। र धेरैलाई म अपिल गर्न चाहन्छु, स्वदेश अनि विदेशमा बस्नुभएका तात्तातो खबर हेर्नेदेखि नहेर्ने, भाग्यलाई चिन्नेदेखि नचिन्ने सबै नेपालीले यसमा सपोर्ट गरिदिनु होला। किनभने थोरै थोरै सपोर्टले धेरै हुन्छ। सबै एक भयौँ भने मात्रै यो सम्भव हुन्छ। एकैजनालाई मात्रै ल फलानालाई बनाओस् न भनेर छोडिदिने हो भने केही पनि सम्भव हुँदैन। त्यस कारणले यहाँहरूले सकेको थोरै थोरै विदेशमा हुनुहुन्छ भने यहाँको कम्पनीमा यहाँका अन्य धेरै साथीभाइसँग आएको महिनाको स्यालेरीको केही पर्सेन्ट कटाएर दादाहरूलाई पठाइदिनु भयो भने हाम्रा छोराछोरी, हाम्रा नेपाली अन्य दाजुभाइ दिदीबहिनीहरूले यो मैदानमा खेलेर हाम्रो देशको नाम विदेशसम्म पुर्याउनुहुन्छ। पछिल्लो समय सन्दीप लामिछाने उहाँ जो क्रिकेटमै हुनुहुन्छ, अत्यन्तै धेरै राम्रो र नेपाल र नेपालीलाई चिनाउने एउटा पहिचान हुनुहुन्छ। र सन्दीप जस्ता धेरै खेलाडी जन्माउनका लागि योग्य ग्राउन्ड नेपालमा नभएको कारणले त्यो बन्दैछ, जसमा धुर्मुस सुन्तली फाउन्डेसन्सले यो काम गर्दै हुनुहुन्छ। र सहयोगको लागि र दर्शकको लागि तातो खबरमा के भन्न चाहनुहुन्छ दादा?
सहयोग गर्न इच्छुक व्यक्ति महानुभाव विशेष गरी सङ्घ संस्था को तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने धुर्मुस सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिनु होला। त्यसको चाहिँ मेसेज बक्समा जानुभयो भने इनबक्समा चाहिँ मेसेज पठाउनु भने तपाईँलाई अटो रिप्लाई हुन्छ। त्यहाँ ब्याङ्कको खाता नम्बरसहित र कसरी सहयोग गर्ने भन्ने सम्पूर्ण डिटेल त्यहाँ छ। र हामीले ई सेवा मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यो ई सेवाको पनि एकाउन्ट छ जुन हामीले पेजमा राखेका छौँ। हाम्रा सम्पर्क नम्बरहरू पनि त्यहीँ छन्। हामीलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्न चाहनुहुन्छ भनेदेखि फिल्डमा आएर चाहिँ नगद साथसाथै श्रमदान गर्न चाहनुहुन्छ भने पनि फिल्डमा आउनुहोस्। यो भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित रामपुर भन्ने ठाउँमा यो बनिरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयमै आएर सहयोग गर्नु चाहनुहुने महानुभावहरूका लागि चाहिँ हाम्रो पुरानो बानेश्वरमा चाहिँ फाउन्डेसनको कार्यालय छ, त्यहाँ आएर सहयोग गर्न सक्नुहुनेछ। म सहयोगभन्दा पनि यो अभियानको अभियन्ता बनिदिनका लागि अनुरोध गर्न चाहन्छु, किनभने यो सबैको दायित्व हो। हामीले हाम्रो लागि गरिरहेका छैनौँ, एउटा देशका लागि गरिरहेको हुनाले यसको क्लियर अवधारणा बुझ्दिनलाई अनुरोध के गर्न चाहन्छु भने यो जनस्तरबाट निर्माण गर्ने हाम्रो सङ्कल्प हो। जनस्तरबाट निर्माण गर्न लागेको भएर 77वटै जिल्लालाई सिङ्गो देशलाई जोड्ने हाम्रो अभियान हो। अहिले जिल्ला स्तरीय सहयोग समिति गठन भइरहेको छ प्रत्येक जिल्लामा, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही सकियो र अब फेरि दोस्रो चरण हामी समिति गठन गर्दै अगाडि बढेका छौँ। र यो 77वटै जिल्लाको प्रतिनिधित्व हुने गरी यहाँ कमलको पत्ता पनि 77वटा बन्दैछ र 77वटै जिल्लालाई समेट्न छुट्टा छुट्टै कक्ष पनि हाम्रो त्यो डिपिआरमा हामीले समेटेका छौँ। डिपिआरको त्यो रिभ्यू अन्तिम चरणमा पुगेको छ र यसरी चाहिँ अहिले ग्राउन्डको चाहिँ टोटल इस्टिमेट र यसको डिजाइन आएको हुनाले हामीले प्रारम्भिक चरणमा ग्राउन्डको कामबाट सुरु गरेका हौँ भने अब त्यसको रिभ्यू भएर आइसकेपछि हामी टोटल स्ट्रक्चरकै काम गर्दै अगाडि बढ्नेछौँ। अब अहिलेसम्मको स्थिति हेर्ने भने आँटले मात्रै चलिरहेको छ, हिम्मतले मात्रै चलिरहेको छ,
म सोध्छु ल है, कमजोर मुटु हुनेले यो काम सुरु गरेको भए रोकिसक्थ्यो?
रोकिसक्थ्यो यो, किनभने गाह्रो छ।
अहिले चाहिँ जस्तै अस्ति केही समय अगाडि केही न्युजहरू आए होइन, अब बन्ला कि नबन्ला, अहिले डरमर्दो छ कि छैन?
यस्तो हो, अब मैले त अब यो एउटा जनताको सेवक भएर काम गरेको हुनाले मलाई आत्मविश्वास के छ भनेदेखि सबैले मेरो महत्त्वलाई बुझ्नु भएको होला, मेरो कामलाई र मेरो खटाइलाई बुझ्नु भएको होला। जस्तो किन लाग्छ भने हामीले अघिल्ला परियोजनाहरू तोकेकै समयमा सम्पन्न गरेका हौँ र त्यति लागतमा ती परियोजनाहरू, ती बस्तीहरू बन्ने पनि होइन।
हजुर,
होइन। हामीले एकदमै कम लागतमा तोकिएको समयमा पारदर्शी ढङ्गले इमान्दारिताका साथ चाहिँ हामीले चाहिँ परियोजना सम्पन्न गरेको हुनाले म एक्लो छु जस्तो मलाई लाग्दैन। सिङ्गो देशवासी हुनुहुन्छ, जहाँ जहाँ विदेशी भूमिमा नेपाली दाजुभाइ दिदीबहिनी रगत र पसिना बगाइरहनु भएको छ। लाग्छ यो सरकारले गर्ने काम हो, हामी पनि भन्छौँ यो सरकारले गर्ने काम हो, तर कति समय मुख ताकेर बस्ने? राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ, नेपाल बन्द गऱ्यौँ, चक्का जाम गऱ्यौँ, तर हामीले खोजेको विकास त पाएका छैनौँ नि।
छैन,
आज हामीले सामाजिक आन्दोलनको रूपमा चाहिँ यसलाई लिएर अगाडि बढेका हौँ। सामाजिक अभियान अन्तर्गत हामीले खोजेको विकास जनताको तर्फबाट भोलि हामीले चाहिँ सम्पन्न गरिरहँदा त राज्यलाई सबभन्दा ठुलो च्यालेन्ज हुन्छ नि, चुनौती हुन्छ नि। सरकारमा भएका मान्छेहरूले पनि एकचोटि सोच्न बाध्य हुनुपर्छ कि विकास त यसरी गर्नुपर्ने रहेछ।
एउटा उदाहरण पनि भन्छ
त्यही उदाहरणका लागि अब पनि हामी चुप्प लागेर सरकारको मात्रै मुख ताकेर बसिरह्यौँ भनेदेखि हामी कति वर्ष पछाडि परिसक्यौँ, हाम्रा सन्तान पनि अब पछि नै पार्ने त भन्ने हिसाबमा उमेर छँदै गर्नुपर्छ र युवावर्गको प्रतिनिधित्व गरेर अगाडि बढिरहँदा देशमा यति धेरै युवाहरू हुनुहुन्छ जो केही गर्न चाहनुहुन्छ, उहाँहरूका लागि एउटा मोटिभेसन पनि त हो नि यो।
है, भोलिका दिनमा अरूले पनि यो आँट झिकुन् है, त्यसको लागि हो।
हजुर हजुर हजुर।
अब एक्लै छैन भन्नुभयो, मैले कुञ्जना घिमिरे दिदीलाई देखिनँ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
कुनजना चाहिँ भोलि आउँछ, भोलि छोरीसहित आउँदैछिन्।
ए भोलि आउनुहुन्छ है,
छोरीलाई पनि एक्लै छोड्नलाई गाह्रो भइरहेछ हामीलाई। अब पहिला बोल्ने अवस्थामा थिएनन्, अहिले मजाले बोल्छिन् अनि एकदमै एक्लो फिल गर्न थालिन् उनले। हामीले त अब 8 महिनादेखि नै हो छोरी छोडेर चाहिँ यस प्रकारका कामहरू गर्दै अगाडि बढेको। अब अहिले लगभग लगभग 5.5 वर्ष पुरा भयो छोरी। अब मैले त त्यति धेरै टाइम दिन पाएको छैन। अब छोरीलाई पनि यतै राखेर केही दिन चाहिँ दुईजना यहाँ खटिने भनेर चाहिँ उनी भोलि आउँदैछिन्।
भोलि आउँदै हुनुहुन्छ होइन? भोलि अन्य धेरै यहाँनिर रङ्गशालामा अरू काम के के बन्दैछन् त? बेलुकाको समयमा यो ढलाइ भएको मात्रै यहाँहरूलाई प्रस्तुत गरेको छ भने दिउँसोको समयमा पनि म आएर रङ्गशालाका ताता अपडेटहरू यहाँहरूसम्म ल्याउनेछु। काम गर्दा गर्दै रोकेँ होला दादालाई होइन, एकदम क्षमा प्रार्थी छु है। कति बजीसम्म हुन्छ अहिले? अब रात परिसक्यो है,
अहिले हाम्रो चाहिँ 10-11 बजीसम्म गर्ने भन्ने छ।
फेरि धुर्मुस सुन्तलीले चाहिँ यो श्रमिकहरूलाई दुःख दियो भन्ने त न्युज आउनै पर्दैन नि।
होइन होइन, यहाँ कसैलाई दबाब कसैलाई प्रेसर छैन र हाम्रो फाउन्डेसनमा जो जो काम गर्नुहुन्छ यो मेन पावर अघिल्लो परियोजनाहरूमा पनि जोडिएको मेन पावर हो, उहाँहरूलाई हाम्रो सिस्टम थाहा छ।
हजुर
बिहान 6 बजे करेक्ट टाइममा चाहिँ लाइन लाग्नुपर्छ यहाँ।
हजुर
तपाईँ भोलि आउनुभयो भने हामी राष्ट्रिय गानबाट स्टार्ट गर्छौँ, पिटी परेड हुन्छ अनि यो आजको बारेमा ब्रिफिङ हुन्छ।
ओ
आज केही कमी कमजोरी भयो भनेदेखि भोलिपल्ट हामी त्यसलाई करेक्सन गर्नका लागि हामी ब्रिफिङ गर्छौँ, राष्ट्रिय गान गाउँछौँ र पिटी परेड गरिसकेपछि परियोजना स्थलमा छिर्ने हो। र 11 बजे चाहिँ हाम्रो चाहिँ ब्रेक टाइम हुन्छ खानाका लागि र 12 बजे छिरिसक्नुपर्छ, 1 घन्टा चाहिँ ब्रेक टाइम हो। अनि फेरि 3 बजे चाहिँ खाजाका लागि ब्रेक हुन्छ, 3:30मा फेरि भित्र छिरिसक्नुपर्छ। अनि राति चाहिँ कामको प्रकृति अनुसार चाहिँ अनि ठाउँ ठाउँमा लाइट यसरी जोड्या हुन्छ र त्यसरी यो त अब अहिले एउटा ग्रुप मात्रै छ, अब यहाँ त एउटा ग्रुपले मात्रै सम्भव हुँदैन, धेरैवटा ग्रुपहरू हुन्छ।
हजुर
अहिले यो राति हामीले चाहिँ यो रातौँ रात गरिनुपर्ने अर्को कारण पनि के छ भने यो जम्मा तल 10 फिट तल नै पानी आयो। यहाँ त अहिले पानी सबै पम्पसेटबाट तानेर हामीले बाहिर फालेको हो।
हजुर
यहाँबाट उता जानु भने सबै समुद्र जस्तो छ, हेर्नु डुङ्गा चलाउनु मिल्छ, पानी त्यत्रो धेरै पानी छ।
है, यो 10 फिट मुनि नै पानी आयो है।
हजुर हजुर। अब यो पानी सुकाउँदै ठाउँ ठाउँमा बाँध बाँध्दै अनि यो काम गर्नुपर्ने भएकोले दिनरातै हामीले यो गर्नुपर्ने छ।
एकदमै यो चाँडै बनोस्, सबैले सपोर्ट गरिदिनु होला। यसका अन्य भोलिका अपडेटहरू त हामी प्रस्तुत गर्नेछौँ। भिडियो हेरिदिनु हुने सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। र दादालाई त भन्ने शब्दै छैन है, होइन? किनभने योभन्दा अघिल्लो तपाईँको म गिरौनचौर बस्तीमा गएर त्यहाँका जो बस्नुभएको छ नि उहाँहरूलाई सोधेको थिएँ, उहाँहरूको रिभ्यू मैले अत्यन्तै हुन्छ नि उदाहरणीय पाएको थिएँ। अब यो बनेपछि त पक्कै पनि धेरै खेलाडीको लागि, धेरै नेपालीको लागि, र कोही क्रिकेटर बन्न चाहन्छ, कोही खेलाडी बन्न चाहन्छ भने पनि यही देशमा ग्राउन्ड छ, यही देशमा खेलेर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सकिन्छ है भन्ने एउटै उदाहरणीय ग्राउन्ड बन्नेछ चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जसमा धुर्मुस सुन्तली फाउन्डेसनले सुरुवात गर्दै हुनुहुन्छ। यो काम सुरु भइसकेको छ। सपोर्ट यहाँहरूको श्रमदान, यहाँहरूले जे जे सक्नुहुन्छ, जिन्सी सामान, तपाईँसँग डोजर सोजर के के छन् सामानहरू, यहाँ आवश्यक पर्ने सामानहरू, मलाई एक महिना त्यहाँ मेरा गाडी लगेर त्यहाँ गिटी बालुवा बोक्छु, एक महिना म गएर त्यहाँनिर ढुङ्गा बोक्छु, एक महिना म त्यहाँ मेरो छोरालाई लिएर जान्छु, मेरो आफन्तलाई लिएर जान्छु भनेर चितवन आउनुभयो भने यहाँनिर पक्कै पनि तपाईँ सबैलाई स्वागत छ। र बाँकी अपडेट भोलि आउँछ है त। सबैलाई बाई र thank you so much.
यसैमा मैले अलिकति भाग्य भाइले यो भनिरहँदाखेरि सानो मात्रै जोड्न खोजेँ मैले।
हजुर
अब जस्तो हामीलाई नगद मात्रै होइन, एउटा त हामीलाई आशीर्वाद चाहियो, र यसको अभियन्ता बनिदिनु भयो भनेदेखि हामी अत्यन्त धेरै आभारी हुने थियौँ।
हजुर
यो सबैको दायित्वको चिज हो।
हजुर,
यहाँ हामी यति धेरै मेन पावर छौँ, यहाँ तपाईँले चाहिँ नगदको साथसाथै चाहिँ खाद्य सामग्री पनि डोनेट गर्न सक्नुहुनेछ होइन, किनभने दैनिक जस्तो चाहिँ अब हामीले खाजा खानु पर्यो, खाना खानु पर्यो र अरू परियोजना जति हामीले 280 भन्दा बढी घरहरू बनाइयो होला हामीले, त्यो सीमित वर्ग मात्रै खुसी हुने काम भएको छ।
हो, हजुर,
तर यो सिङ्गो राष्ट्र खुसी हुने काम हो र जोसुकै व्यक्तिलाई पनि देशका लागि के गर्ने इच्छा चाहना हुन्छ, यो एउटा अवसर पनि हो।
हो, सही भन्यो।
यो अवसर हो, राष्ट्र बनाउने जसलाई पनि इच्छा हुन्छ र कसरी बनाउने त के होला त भन्दाखेरि यही हो। यहाँ जोडिनु भनेको चाहिँ हामी राष्ट्र बनाउनका लागि जोडिएको चिज हो। त्यसैलाई यो महत्त्वलाई बुझिदिनु र भाग्य भाइ यहाँ आएर चाहिँ हाम्रो मेरो मनको कुरा राख्ने मौका दिनुभयो, ग्राउन्ड सम्बन्धी अथवा रङ्गशाला सम्बन्धी अपडेट गर्ने मौका दिनुभएकोमा जो पछिल्लो समयमा तपाईँहरूको प्रिय सामाजिक अभियन्ता, सञ्चारकर्मी, अब हामी त एकै ठाउँको पनि होइन, एकदम प्रिय भाइ आइरहँदाखेरि मलाई छुट्टै प्रकारको ऊर्जा पनि मिलेको छ।
एकै ठाउँको है।
तातो खबर परिवारलाई नै म धन्यवाद दिन चाहन्छु।
एकदम thank you so much दादा है त। ल सबैलाई बाई बाई।
हस्।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।